मेष राशि। मेष राशि हुने आदरणीय सम्पूर्ण महानुभाव अनि मित्रवर्गहरूका लागि जेठको महिनामा यानि जेठको 1 गतेबाट जेठको अन्तिमसम्मको समय अवधिमा सूर्य आदि नवै ग्रहहरूको गोचरको प्रभावले गर्दा तपाईको हरेक विविध क्षेत्रहरूमा के कस्तो प्रभाव रहला त? तपाईको सुख, सन्तान, धन, विद्या, विदेश, लाभ, हानि, शुभ, अशुभ कुन कुन क्षेत्रहरूमा तपाईको लागि उत्कृष्ट समय विशेष गरेर जेठको महिनामा रहिरहने गर्दछ त? महत्व आकांक्षाले परिपूर्ण भएको राशि अनि वृष राशि जसले सुख सम्पत्तिका प्रतिनिधित्व गर्ने गर्दछन्, वृष राशिमा सूर्यनारायणको गोचरले व्यक्तिको जीवनहरूमा सुख, आनन्दता अनि समृद्धि भने अवश्यमेव छाउनेछ मित्र अनि महानुभावहरू। र जुन रहेको छ काल पुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त तपाईको लागि? एकावली नामको राजयोग यानि सबै ग्रहहरू क्रमबद्ध हिसाबले आफ्नो कोठाहरूमा छोड्दै गएको कारणले गर्दा एकावली नामको विशेष गरेर शुभ राजयोगको फल पनि तपाईलाई विशेष गरेर प्राप्ति हुँदैछ। यसको प्रभावले गर्दा तपाईका करिब करिब 10वटा क्षेत्रहरूमा यसले पूर्णतया तपाईलाई लाभ दिनेछ भने करिब 5 क्षेत्रमा तपाईले विशेष गरेर सतर्क रहनुपर्नेछ। र यी 10 क्षेत्रहरूमा यदि अशुभ भनेको क्षेत्रहरूमा तपाईले लगानी गर्नुभयो, नजाने भनेको ठाउँमा यदि तपाईले जानुभयो, नगर्ने कर्म यदि तपाईले गर्नुभयो भने तपाईको जीवनहरूमा ठुलो अनिष्टता, ठुलो अशुभ रहन सक्दछ। त्यसै कारणले गर्दा यी 10वटा क्षेत्र तपाईको लागि लाभप्रदायक, उन्नति प्रदायक र समृद्धि प्रदायक छन् भने करिब 5वटा क्षेत्रहरू भने तपाईको लागि अनिष्ट प्रदायक समय रहेको छ। ती कुन कुन क्षेत्रहरू रहेका छन् र कस्तो प्रभाव रहने गर्दछ भन्ने विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव तपाईँले सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट र लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। अपार रूपमा सफलताको रूपमा तपाईको जीवनहरूमा धन, सुख, समृद्धि, मान, पद, प्रतिष्ठाहरू सदैव भगवानको कृपाले सदैव मिलिरहोस्, यही नै कामना गर्दै ढिला नगरेर अब म तपाईलाई भने विषयवस्तुतिर म अगाडि बढाउँदैछु। सूर्य, जसरी सूर्यको तेज कहिल्यै बदलिँदैन, ध्रुवीय हिसाबले सूर्यको अलिकति पृथ्वीबाट अलिकति टाढा दक्षिण ध्रुव यानि उत्तर ध्रुवतिर जब जाने गर्दछन् भने त्यो समयमा विशेष गरेर सूर्यका किरणहरू त उही नै हुन्, तर पनि केही गर्मी र केही जाडोको हामीले महसुस गर्न सक्दछौँ। र हाम्रो जीवनमा पनि आएका यी तनाव, बाधा, सङ्कटहरू भनेका गर्मी समय हो र जीवनमा भएको आनन्दता, खुसी भनेको कठिन यो जाडोको समय हो। त्यस्तै गरेर समय फेरबदल भएसँगै हाम्रो जीवनमा पनि फेरबदल अवश्यमेव भइरहने गर्दछ। र मेष राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा पनि विशेष गरेर पूर्णतया लाभ अनि सफलता प्रदान गर्ने महिनाको रूपमा, उत्कृष्ट महिनाको रूपमा पनि विशेष गरेर रहेको छ, जसले तपाईँको आर्थिक क्षेत्रहरू र पारिवारिक क्षेत्रहरूमा विशेष गरेर आत्मबल, आत्मऊर्जा र आत्मउत्साहको क्षेत्रमा भने पूर्णतया बल, पूर्णतया लाभ प्राप्ति भने अवश्यमेव हुनेछ, वृद्धि प्राप्ति हुनेछ। र अब त्यस्तै गरेर यहाँ जुन पहिलो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, जुन आर्थिक क्षेत्र, धन सम्पत्तिको क्षेत्रहरू जुन जो जति रहेको छ, आर्थिक क्षेत्र रोकिएका धन प्राप्ति हुने र आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना तपाईँको लागि पूर्णतया भने जेठको महिनामा रहनेछ। अत्यन्त लाभ रहेको छ र तपाईँको लागि भौतिक उन्नति र सुख सुविधा र आनन्दता प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ र जसले तपाईँको जीवनहरूमा एउटा आशाका किरणहरू, ऊर्जा भने अवश्यमेव तपाईँको थपिँदै जानेछ। दोस्रो नम्बरमा रहेको छ तपाईँको कार्यक्षमता। तपाईँको कार्यक्षमता अटोमेटिक हिसाबले बढेर जानेछ अथवा कामहरू गर्नको लागि सक्रियतापनहरू पनि विशेष गरेर बढ्दै जानेछ भने निर्णय लिने क्षमता एकदम राम्रो भएको कारणले गर्दा दर्भिलो अनि गर्भिलो ठाउँहरूमा तपाईँले स्थानहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। एकदम लाभ प्राप्ति गर्ने र शुभ फल प्रदायक समय पनि तपाईँको लागि रहेको छ। कार्यक्षमता, काम गर्ने एउटा अब्बल क्षमता, अब्बल सोच पनि अवश्यमेव तपाईँको पूर्ण सफल बन्नेछ। सञ्चार अनि कौशल क्षेत्र आफ्नो बोलीको प्रभावले अरूलाई प्रभावित पार्न सकिनेछ भने आफूले गरिएका हरेक निर्णयहरू, हरेक कार्यहरू भने समाज परिवर्तनको लागि एकदम महत्त्वपूर्ण इच्छा अनि आकांक्षा बोकेको कारणले गर्दा विशेष गरेर सञ्चार क्षेत्रहरूबाट पनि कला अनि कौशलताको भने उदय भाव प्राप्ति हुनेछ। भाइ बहिनीहरूको, दाजुभाइहरूको साथ, सहयोग अनि सद्भावले तपाईँका जीवनमा भएका सारा अप्ठ्यारा, बाधा, विघ्नहरूलाई पनि विशेष गरेर पन्छ्याउँदै जान सकिनेछ भने उज्जवल भविष्य सन्तुलन बनाएर अगाडि राख्नको लागि भने विशेष गरेर पावन समय पनि विशेष गरेर भइरहेको छ। तपाईँको लागि लामो दूरी अनि छोटा दूरीका यात्राहरू पनि तपाईँका मङ्गलमय योगहरू बन्ने योगहरू बनिरहेको छ, जसले तपाईलाई यी यात्राहरूले तपाईको भविष्यहरूलाई पनि रूपान्तरण गर्दछ र यात्राहरूले हामीलाई केही सिकाउँदछ र केही सिक्ने अवसरहरू पनि अवश्यमै प्रदान गर्ने गर्दछ। र छोटो अनि लामो दूरीका यी तय गरिएका हाम्रो स्वदेशभित्रका, परदेशभित्रका धार्मिक अनि सांस्कृतिक कार्यक्रमहरूका हाम्रा जुन यात्राहरू पनि राम्रो भन्ने छ। शुभ फलदायक समय पनि विशेष गरेर रहिरहेको छ। वैदेशिक लाभ, विदेश क्षेत्रहरूबाट पनि तपाईँले पूर्णतया लाभ प्राप्ति गर्ने यो पावन समय पनि रहिरहेको छ भने रोजगारका क्षेत्रहरू पनि तपाईँका राम्रो बन्नेछ। मेन पावरसँग र विदेशी भाषाहरू जो पढिरहेका व्यक्तिहरू हुनुहुन्छ उनीहरूको लागि पनि उत्कृष्ट सर्वोत्कृष्ट समय पनि विशेष गरेर रहिरहेको छ मित्र नि महानुभावहरू। र हरेक क्षेत्रहरूबाट विदेशसँग, विदेशी नीतिसँग, विदेशी संस्थाहरूसँग काम गरिरहेका व्यक्तिहरू, विदेशी भाषा पढिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति गर्ने, वैदेशिक सफलताहरू प्राप्ति गर्ने, आर्थिक लाभ र आर्थिक उन्नति प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ। अब त्यस्तै गरेर प्रतियोगितामा सफलताहरू र विद्यार्थीवर्गहरूका लागि भने प्रतिस्पर्धात्मक हिसाबले लिइने विविध प्रकारका परीक्षाहरूमा पनि सर्वोत्कृष्ट उच्च स्थानहरूमा विशेष गरेर उच्च स्थान हासिल गर्नुहुनेछ, जसको प्रभावले गर्दा तपाईँको जुन परिश्रमको, तपाईँको उच्च ज्ञान शक्तिको विशेष गरेर व्यक्तिहरूले पूर्णतया कदर गर्नेछन् र सम्मान बढेर जाने गर्दछ। त्यसै कारणले गर्दा मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पढाइ लेखाइ क्षेत्र पनि एकदम राम्रो रहेको छ। बुद्धिको आगमन हुने, दुर्बुद्धिलाई हराएर जाने र बुद्धिको आगमन हुने योगहरू पनि विशेष गरेर रहिरहेको छ। अब त्यस्तै गरेर सामाजिक प्रतिष्ठाको क्षेत्रहरू भयो। समाजमा व्यक्तिको मान पनि, सम्मान पनि, प्रतिष्ठाहरू पनि बढ्न योग्य, बढ्न पावन योगहरू पनि विशेष गरेर रहिरहेको छ र प्रतिष्ठित समाजमा एउटा प्रतिष्ठाको धरोहर, प्रतिष्ठाको केन्द्रको रूपमा पनि रहने योग पनि विशेष गरेर रहेको छ, जसको कारणले गर्दा तपाईँको एउटा उच्च ओहदा, उच्च पद, उच्च ज्ञानहरू विशेष गरेर बढ्दै जाने योगहरू बनिरहेको छ। अब त्यस्तै अर्को नम्बरमा रहेको छ अधुरा कामहरू पुरा। जीवन लथालिङ्ग भएको छ भन्ने जस्तै कुराहरू हाम्रो हरेक कुराहरूमा रहिरहने गर्दछ। कामहरू बन्न सकेका हुँदैनन्, जसको प्रभावले गर्दा म कमजोर रहेछु क्या सबैभन्दा भन्ने जस्तो एउटा आभास पनि तपाईँलाई हुन सक्दछ। तर पनि तपाईँका लामो समयदेखि रोकिएका अल्झिएका कामहरू पनि भगवानको कृपाले र सूर्यनारायणको विशेष कृपा र शुक्रदेवको विशेष कृपाले तपाईँका ती अधुरा कामहरूले पनि गति प्राप्ति गर्नेछन्। अधुरा कामहरूबाट पनि पूर्णतया लाभ प्राप्ति गर्न सक्नुहुनेछ र जीवनमा हर्ष, उमङ्ग, सुख अनि सद्भाव प्राप्ति गर्ने यो पावन समय पनि जेठको महिनामा तपाईँको लागि विशेष गरेर प्राप्ति हुनेछ। अब नयाँ अवसरको क्षेत्रहरू पनि रहेको छ। नयाँ व्यवसाय, नयाँ जिम्मेवारी प्राप्ति गर्ने पनि पावन समय पनि विशेष गरेर रहेको छ भने दाम्पत्य सुखहरू, वैवाहिक सुखहरू र प्रेममा सफलता प्राप्तिका हरेक बाटो, हरेक पाटो पनि तपाईँको लागि विशेष गरेर खुल्ला रहनेछ मित्र अनि महानुभावहरू। यी त रहेका थिए तपाईँको लागि दिल खोलेर भन्न मिल्ने सफा, राम्रो अनि परिपूर्णता क्षेत्र भने अब केही रहेका छन् तपाईँले विशेष गरेर सावधानी रहनुपर्ने, जसले यी क्षेत्रहरूबाट यदि बचेर अगाडि बढ्न सक्यो भने उसको जीवनमा सदैव सदैव सुखी, समृद्धि र आनन्दता भने अवश्यमै प्राप्ति भइरहनेछ। सबभन्दा पहिलो नम्बरमा रहेको छ बोलीमा नियन्त्रण गर्नु। धेरै बोल्नु राम्रो हुँदैन, सही कुरा, सभ्य कुराहरूलाई बोल्नु उचित हुने गर्दछ र त्यसैले आफूले जतिसम्म जानेको छ, आफूले जतिसँग ज्ञान प्राप्ति गरेको छ, ती सम्पूर्ण कुराहरूलाई पनि विशेष गरेर आफूले प्रस्फुटन गर्ने र धेरै चर्को बोल्ने, धेरै झोकिएर बोल्ने जस्ता यी कुराहरू बाणीलाई यदि कठोरमा नियन्त्रणमा यदि लिन सकेनौँ भने हाम्रो जीवनको सबैभन्दा ठुलो अरिष्ट, हाम्रो जीवनको सबैभन्दा ठुलो दुःख, हाम्रो जीवनको सबैभन्दा अशुभ भने त्यही नै हुने गर्दछ। त्यसैले बोलीमा नियन्त्रण राख्नु, नबोलेर हुँदैन, बोल्नु पर्दछ, तर बोलेर पनि केही कुराहरूलाई पनि आफ्नो मन अनि मस्तिष्कमा भने अवश्यमेव राख्ने बानी अवश्यमेव बसाल्नुहोला। र आँखाको मुखमा स्वास्थ्य अलिकति केही समस्याहरू पनि तपाईँको निम्तिन सक्छ, जस्तो प्रकारले आँखामा समस्या अथवा मुखमा घाउ कटिरा आउन सक्ने भएकाले स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नु उत्तम रहने गर्दछ। अनावश्यक खर्च, आम्दानीका क्षेत्रहरू त राम्रो छ, सूर्यको बलवान छ, जसले गर्दा व्यक्तिलाई धन, ऐश्वर्य, सुख र राज्य सुखहरू त प्राप्ति गर्छ, तर पनि आम्दानी बढेको छ भन्दैमा विविध प्रकारका धेरै क्षेत्रहरूमा हामीले खर्च गर्न लाग्यो भने त्यो खर्चलाई म्यानेज गर्न अलिकति अप्ठ्यारो हुन्छ, जसले गर्दा आर्थिक अनावश्यक खर्च गर्दा आर्थिक भार पनि तपाईमाथि पर्ने भएको कारणले गर्दा अनावश्यक खर्चलाई रोक्नु तपाईँको लागि सबैभन्दा ठुलो हुने गर्दछ र राम्रो लगानीलाई राम्रो ठाउँहरूमा लगाउने गर्नाले जीवनहरूमा लाभ र उन्नति प्राप्ति गर्न सकिन्छ। र व्यक्तिलाई बिगार्ने भनेको एउटा अहङ्कार हो। यो अहङ्कारलाई त्याग गर्नुपर्दछ। जो व्यक्ति ठुलो ओहदामा पुग्न सक्दछ अथवा राम्रो कर्म गर्ने योजना बनाइरहेका व्यक्तिहरूले भने अहङ्कारलाई छोड्नु अथवा त्याग्नु पर्दछ। आत्मविश्वास बढाउनु पर्दछ भने आत्मविश्वासलाई बढाएर ज्ञान सिपतिर अगाडि बढाउनु उत्कृष्ट हुने गर्दछ भने अहमता भागलाई भने विशेष गरेर त्याग्नु नै उत्तम हुने गर्दछ। र जोखिमपूर्ण लगानी सेयर बजारहरू, सट्टाबाजीहरू, चिट्ठाहरूमा यी पर्ने ठाउँहरूमा पनि तपाईँको सट्टाबाजीहरूमा पनि, सट्टापट्टामा पनि बिना सोच विचार गरेर लगानी गर्ने कार्यहरू नगर्नुहोला। पैसाहरू डुब्न सक्छ र परिवारको सदस्यहरूको र कुनै पनि निर्णय बिना नै तपाईँले यदि धन पैसाहरू कुनै पनि व्यक्तिहरूबाट यदि लिने कार्यहरू गर्नुभयो भने तपाईँको लागि त्यो सबैभन्दा ठुलो गल्ती हुनेछ, सबैभन्दा ठुलो झुट हुनेछ र त्यो नै तपाईँको लागि परिवारसँगको एउटा सम्बन्ध टुट्ने एउटा मूल आधार बन्नेछ। त्यसैले यी कुरालाई विशेष गरेर मध्यनजर गर्दै यदि अगाडि।